अब साथीहरू थोरै तपाईहरुलाई म मलेसिया को बारेमा पनि मैले जाने बुझेको हैन, मैले देखे अनुसारको जानकारी म तपाईहरुलाई यो भिडियोमा, यो भ्लग भिडियोमा चाहिँ गराउँछु हैन। मलेसिया को अहिले नै खुल्छ हैन, मैले हुन त अप्रिलको पहिलो हप्ता खुल्छ भनेको, यो महिना खुल्छ ऊ महिना खुल्छ भनेर हैन साथीहरू हैन। मैले योभन्दा पहिले चाहिँ धेरै भिडियोहरू बनाइसकेँ हैन यो मलेसिया को बारेमा। नमस्ते साथीहरू, तपाईहरु सबैलाई धेरै धेरै स्वागत छ मेरो भ्लग भिडियोमा है। आज फेरि नयाँ भ्लग भिडियो लिएर आएको छु तपाईहरुका लागि र तपाईहरुसँग सुख दुःख पनि साटौँ हैन भनेर आएको छु। आजको भ्लग भिडियो हेर्दै गर्नुहोला। अहिले म चाहिँ एकदमै सुन्दर स्थानमा छु। यो ठाउँ पनि म तपाईहरुलाई देखाउने छु, सँगै मलेसिया को बारेमा तपाईहरुसँग कुराकानी पनि गर्नेछु। भिडियोलाई मजासँग हेर्दै गर्नुहोस् है त। यो हेर्नु साथीहरू, यता अगाडिको दृश्य चाहिँ यस्तो रहेको छ है। सबैभन्दा पहिले चाहिँ म तपाईहरुलाई यो ठाउँको बारेमा बताउँछु। यो चाहिँ मलेसिया को जोहोर बारु हो है। यहाँ चाहिँ अगाडि तपाईहरुले देख्न सक्नुहुन्छ एकदमै ठुला ठुला बिल्डिङहरू छन्। म चाहिँ यहाँ आज भिडियो खिच्न यसो समय मिलाएर आएको र तपाईहरुसँग कुराकानी गरौँ भनेर पनि आएको छु हैन। भिडियोलाई हेर्दै जानुहोला। अब साथीहरू थोरै तपाईहरुलाई म मलेसिया को बारेमा पनि मैले जाने बुझेको हैन, मैले देखे अनुसारको जानकारी म तपाईहरुलाई यो भिडियोमा, यो भ्लग भिडियोमा चाहिँ गराउँछु हैन। अब ठाउँ ठिकठिकै छ साथीहरू, यहाँको हावापानी मौसम हैन एकदमै राम्रो नै छ हैन। र अर्को कुरा साथीहरू, अब यो ठाउँमा हैन कम्पनीहरू पनि भयो, सुपर मार्केटहरू धेरै छन् साथीहरू, फ्याक्टरीहरू धेरै छन् हैन। र बाँकी कुराहरू सबै कुरामा यो ठाउँ चाहिँ ठिकठिकै छ साथीहरू। तर अब कतिजनाले चाहिँ फेरि खासै होइन है मलेसिया चाहिँ भनेर भन्नुहुन्छ हैन। अब आफू चाहिँ फेरि यही देशमा परियो है। ठाउँ मलाई चाहिँ ठिकै लाग्छ हैन, मलाई चाहिँ सुट नै भएको छ यो ठाउँ हैन। अब आफू अनुसार पनि हो है, आफू राम्रो भयो भने चाहिँ कसैले केही पनि गर्दैन है साथीहरू, त्यो पनि एउटा कुरा हो। योभन्दा पहिले मैले धेरै भिडियोहरू बनाइसकेँ हैन मलेसिया को बारेमा, अब खुल्छ अब खुल्छ भनेर मैले तपाईहरुलाई धेरै अपडेटहरू पनि दिइसकेको छु हैन। अब तपाईहरु चाहिँ कमेन्ट गर्नुहुन्छ हैन, कहिले खुल्छ दाजु हैन, हामी पनि आउन चाहन्छौँ हैन। कोही चाहिँ फेरि सेक्युरिटीमा आउन चाहन्छ, कोही केहीमा कोही केहीमा आउन चाहन्छन् हैन। अब म तपाईहरुलाई के भन्छु भने अब मलेसिया को अहिले नै खुल्छ हैन, मैले हुन त अप्रिलको पहिलो हप्ता खुल्छ भनेको छ हैन। अब हेर्दै जाउँ हैन, त्यो अपडेट साँचो हो कि झुटो हो कि हैन, त्यस्तो छ साथीहरू। जुन मलेसियामा रहेको नेपाल एमबिसी राजदूतावासले हैन अप्रिलको पहिलो हप्तादेखि खुल्छ भनेको थियो। अर्को कुरा साथीहरू हैन, अब मलेसियाले पनि लगभग चाँडोभन्दा चाँडो नै खुल्छ भन्ने कता कता समाचारहरू सुनिरहेको छ हैन। अब सबै सेक्टरमा अहिले चाहिँ खुलिसकेको चाहिँ छैन। अब साथीहरू मेरो मनमा लागेको कुराहरू पनि तपाईहरुलाई भन्छु हैन। अब के छ भन्दा हामी नेपालीहरूको विडम्बना के छ भन्दा अहिलेसम्म पनि हाम्रो अवस्था हामीले सुधार्न नसकेका हो कि हाम्रो देशको सरकारले सुधार्न नसकेका। अहिले म 2018मा मलेसिया आएको, 2025 सम्म यतै छु, मैले केही पनि गर्न सकेको छैन हैन। अझै म जस्तै युवाहरू तपाईहरू पनि यहीँ आउन चाहनुहुन्छ, खाडी मुलुक नै आउन चाहनुहुन्छ हैन। अब के छ भन्दा मैले नआउनुहोस् भन्न खोजे होइन, हामीहरूलाई नआइ पनि भएको छैन हैन, नआइ पनि भएको छैन हैन। घर परिवार त धान्नै पर्यो हैन सबैले। त्यही भएर साथीहरू अलिकति चाहिँ यसमा मलाई दुःख लागेको छ हैन। कति हाम्रो जिन्दगी नै भनौँ न परदेशमै जाने भयो के। अब साथीहरू यो ब्लग भिडियो मार्फत म तपाईहरुलाई के भन्न चाहन्छु भने हैन, अहिले चाहिँ मलाई तपाईहरुको एकदमै साथ सपोर्टको आवश्यक छ साथीहरू। जति सक्नुहुन्छ साथ सपोर्ट गर्नुहोला हैन। मैले यस्तै भिडियोहरू बनाउने गर्छु हैन। जबसम्म म मलेसियामा छु मलेसियाबाट भिडियो बनाउने छु हैन। त्यसपछि म नेपाल फर्केपछि नेपालबाट भ्लग भिडियोहरू बनाउने मेरो उद्देश्य रहेको छ। त्यसैले साथीहरू तपाईहरु चाहिँ सक्नुहुन्छ भने अझै योभन्दा पनि राम्रोसँग सपोर्ट गर्नुहोला भन्न चाहन्छु हैन। भिडियो त सबैले हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुहुन्न, सक्नुहुन्छ भने सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला हैन। अब नेपाल फर्केपछि पनि हैन मैले भ्लग भिडियोहरू बनाउने मेरो चाहिँ उद्देश्य रहेको छ हैन। मैले भनि पनि सकेँ तपाईहरुलाई, त्यसैले साथ सपोर्ट दिन चाहिँ सबैजनाले नभुल्नु होला। ल त साथीहरू, आज तपाईहरुसँग कुराकानी गरेर एकदमै खुसी लाग्यो हैन। अब कोठातिर जाने समय पनि भइसक्यो हैन, फेरि ड्युटीमा पनि जानु छ हैन 7 बजेतिर। अब चाहिँ फेरि अर्को भ्लग भिडियो लिएर आउने छु।